क्लबको यो शिलान्यास कार्यक्रम भएका कारण हाम्रो धार्मिक विधि र संस्कार अनुसार हामीले कार्तिक शुक्ल पक्ष तृतीया तिथिका दिन 12 बजे उपरान्त शिलान्यास समारोहको उपयुक्त साइत देखिएको हुनाले हामीले त्यो निर्धारित समयलाई यसरी त्यही सही समयमा पुर्याउनका लागि केही मिनट ढिलो पनि गरेका हौँ। त्यस कारणले गर्दा यो ढिलो यो आध्यात्मिक र वैदिक शास्त्र अनुसार पनि उपयुक्त छ भन्ने हिसाबले हामीले केही मिनट ढिलो, 12 मिनट ढिलो गरेका हौँ। अब म कार्यक्रमलाई अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। सर्वप्रथम यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्न रोटरी क्लब अफ रत्नगरका अध्यक्ष रोटरियन विपिन पोखरेलज्यूलाई यस शिलान्यास समारोहको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउँदछु। आजको यस शिलान्यास कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनु हुन रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर रोटरियन किरणलाल श्रेष्ठज्यूलाई मञ्चमा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समन्वय समिति चितवनका प्रमुख श्री कृष्ण कुमार डल्लाकोटीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका मेयर श्री नारायण बनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन रोटरी डिस्ट्रिक्ट 3292 का पास्ट डिस्ट्रिक्ट गभर्नर सञ्जय गिरीज्यू, जितेन्द्र राज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रत्नगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी सजना महतोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चार्टर प्रेसिडेन्ट राजेन्द्र कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्याराडाइज युवा क्लबका अध्यक्ष मथुरा चौधरीजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै रोटरी डिस्ट्रिक्ट 3292 अन्तर्गत एसिस्टेन्ट गभर्नरहरू क्रमशः चन्द्रमान श्रेष्ठ र अनिल थपलियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई यथावत राख्न चाहन्छु। रोटरी डिस्ट्रिक्टबाट आउनुभएका डिस्ट्रिक्ट अफिसियलज्यूहरूलाई मञ्चको अग्रभागमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग सङ्घका अध्यक्ष श्री भेषराज दुवाडीज्यूलाई मञ्चको अग्रभागमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुख श्री रामकुमार अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष श्री बासु ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। रत्नगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री कृष्ण महतोज्यूलाई मञ्चको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बागमारा सामुदायिक वनका अध्यक्ष श्री जितबहादुर तामाङज्यूलाई अग्रभागमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रत्नगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष श्री ज्ञानबहादुर विश्वरालज्यूलाई मञ्चको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रत्नगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री रघुनाथ भट्टज्यूलाई मञ्चको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रेवानका कार्यवाहक अध्यक्ष नरेश गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। होटल एसोसिएसनका अध्यक्ष श्री दीपक भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बागमारा सामुदायिक वनका संस्थापक अध्यक्ष श्री विष्णु प्रसाद अर्यालज्यूलाई मञ्चको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेचर गाइड एसोसिएसनका अध्यक्षज्यूलाई मञ्चको अग्रभागमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बागमारा सामुदायिक वनका निवर्तमान अध्यक्ष बीपी चौधरीज्यूलाई मञ्चको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रहरी चौकी बचौलीका प्रहरी सहायक निरीक्षक हेम चौबेज्यूलाई मञ्चको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री विष्णु प्रसाद शर्माज्यू, सबै महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सभापति एवं रोटरी क्लब अफ रत्ननगरका प्रेसिडेन्ट विपिन पोखरेलज्यू, आजको यस शिलान्यास समारोहका प्रमुख अतिथि रोटरी डिस्ट्रिक्ट 3292 का गभर्नर किरणलाल श्रेष्ठज्यू, त्यस्तै आजका विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुख कृष्णकुमार डल्लाकोटीज्यू, अभिभावक एउटा मात्र होइन दुई दुईवटा पाछौँ, हामी भाग्यशाली छौँ। रत्ननगर नगरपालिकाका अभिभावक हाम्रा मेयर नारायण बन्ज्यू, पाँच डिस्ट्रिक्ट गभर्नर द्वय क्रमशः रविन्द्र पियाज्यू एवं सञ्जय गिरीज्यू, पाँच डिस्ट्रिक्ट ट्रेनर जितेन्द्र राज भण्डारीज्यू, समाजसेवी सजना महतोज्यू, वडा नम्बर 7 का अध्यक्ष राजन भट्टज्यू, लालबहादुर भट्ट पनि भनेर भन्छौँ। त्यस्तै रोटरी क्लब अफ रत्ननगरको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका मञ्चमा आसन ग्रहण गर्नुहुने महानुभावहरू एवं मञ्चको अग्रभाग लगायत बीच पछाडि आसन ग्रहण गर्नुहुने सम्पूर्ण महानुभावहरू जो विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गर्नुहुन्छ, यहाँहरू सम्पूर्णमा लगायत राज्यको चौथो अङ्ग अर्थात् मिडियाकर्मी साथीहरू सम्पूर्णमा सर्वप्रथम त रोटरी क्लब अफ रत्ननगरको तर्फबाट म स्वागत गर्न चाहन्छु। रोटरी क्लब अफ रत्ननगरले आफ्नो स्थापना कालदेखि आजसम्म समाज सेवाको मार्फतबाट एउटा समृद्ध, अनुशासित र समुन्नत समाजको सिर्जना गर्नुपर्छ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै विभिन्न क्षेत्रमा विभिन्न खालका कार्यक्रमहरू गर्दै आइरहेको कुरा यहाँ हामीहरू सम्पूर्णमा छर्लङ्गै छ। त यसै सन्दर्भमा यो वर्ष रोटरी वर्ष 2019-20 मा रोटरी क्लब अफ रत्ननगरले एउटा निर्णय गर्यो कि रोटरीको चिनारी मात्र होइन, सौरा जसलाई हामी पर्यटकीय दृष्टिकोणबाट नेपालको तेस्रो गन्तव्य स्थल भनेर पनि भन्दछौँ भने यो सुन्दर पर्यटकीय नगरी सौराको काख अर्थात् सिसुवार, जहाँ चाहिँ अनुशासित, सभ्य, मृदुभाषी र चितवनका भूमिपुत्र भनेर चिनिने चौधरीहरूको चाहिँ एउटा मूल थलो उहाँहरूको काख, उहाँहरूको आँगनमा सौराको चिनारी, जहाँ चाहिँ वर्षेनी आन्तरिक र बाह्य पर्यटक गरी हजारौँको सङ्ख्यामा आउँछन्। र अझ सन् 2020 लाई नेपाल सरकारले नेपाल भ्रमण वर्ष जुन घोषणा गरेको छ भने त्यो घोषणालाई साकार पार्नु पनि प्रत्यक्ष परोक्ष रूपमा हामी सबैको दायित्व भएको कारणले गर्दा सौराको चिनारी, सौराको सुन्दरता र सौराको आकर्षणलाई अझ अभिवृद्धि गर्ने मनसायबाट जमिनको सतहबाट करिब 40 फिट अग्लो घण्टाघरको निर्माण गर्ने भन्ने जुन निर्णय गर्यो र त्यो निर्णय अनुरूप आजको ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार अब केही क्षणमा शिलान्यास हुँदैछ। यहाँहरूलाई म पुनः एकपटक स्वागत गर्न चाहन्छु र रोटरीको बाइलज अनुसार कुनै पनि संरचनाहरू निर्माण गरिसकेपछि त्यसको ओनरसिप हामीले लिँदैनौँ। त्यसको ओनरसिप हामीहरूले यहाँको स्थानीय सरकार र स्थानीय क्लबको स्वामित्वमा रहने गरी त्यो स्वामित्व हस्तान्तरण गर्दै निर्धारित समय अर्थात् हाम्रो लक्ष्य थियो 2019 डिसेम्बर लास्टसम्म यसको निर्माण कार्य सम्पन्न गरेर हस्तान्तरण गर्ने, तर कोटेसनको प्राविधिक पक्षको मूल्याङ्कन गर्ने क्रममा महिना डेढ महिना ढिलो भएले गर्दा हामी 2076 साल माघ मसान्तभित्र कम्प्लिट गरेर सम्भवतः फागुनको पहिलो या दोस्रो हप्ताभित्रमा हामी हस्तान्तरण गर्ने बाचा र प्रतिबद्धता यहाँहरूका सामु क्लबको तर्फबाट व्यक्त गर्दै पुनः एकपटक यहाँ उपस्थित सम्पूर्ण महिला एवं सज्जन वृन्दहरूमा रोटरी क्लब अफ रत्ननगरको तर्फबाट पुनः एकपटक स्वागत गर्दै स्वागत मन्तव्यलाई यहीँ पूर्ण विराम समेत दिन चाहन्छु। हस्, नमस्कार, thank you.
हामी त्यो अवस्था त पुगेको छैनौँ है।
देवानां धूपोऽयं प्रतिगृहीतः।
क्लबका अध्यक्ष श्री मथुरा चौधरीज्यूलाई म अनुरोध गर्दछु र समय सीमित भएको पनि अनुरोध गर्दछु।
आजको यस क्लक टावरको शिलान्यासको सभापतिज्यू एवं प्रमुख अतिथिज्यू र नपा 7 का वडाध्यक्षज्यू, न्यू क्रिएसन गर्न चाहनुहुने, विकासमा रही विकास गर्न चाहनुहुने, सो ठाउँको परिवर्तन चाहनुहुने, नयाँ सोचका साथ नयाँ नयाँ विकास गर्न चाहनुहुनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद प्याराडाइज युवा क्लबका अध्यक्ष भाइ, उहाँहरूकै इनिसिएसनबाट यो यहाँ आइपुग्न सफल भएको हो। यसपछि छोटो मन्तव्य राखिदिनु हुन समाजसेवी श्री सजना महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रोटरी क्लबले जुन चाहेको कुराहरू जुन छ ठाउँ ठाउँमा विकास गरिरहेको छ। जस्तै हाम्रो पोहोरको सालमा चाहिँ मुस्यार टोल, माझी टोलमा जुन 5-6 वटा चाहिँ घर भवन बनाइदिनु भयो, उहाँहरूले पनि एकदम सुखमवासी छ, सुखमवासीको नाताले चाहिँ एकदम चाहिँ राम्रो पनि भइरहेछ। आज फेरि रोटरी क्लबले हाम्रो यहाँ जुन सिस्वार टोल, सिस्वारवासीको टोलमा जुन कि चोकमा जुन 40 फिटको चाहिँ जुन टावर बनिरहेछ, त्यो टावरको चाहिँ सम्भावना मान्नुहोस् कि यो चितवन जिल्लाको चाहिँ एकदम चाहिँ चिनारी पनि हो र पर्यटकीय एरिया क्षेत्रमा चाहिँ ल सौरा जाने बाटो कहाँ हो त भनेपछि घन्टा घरबाट चाहिँ सौराभित्र छिर्ने हो भनेर चिनारी भएको हुन्छ। हस् त, धन्यवाद।
क्लबको छोटो चिनारी राखिदिनु हुन क्लबका संस्थापक अध्यक्ष श्री राजेन्द्र कुमार श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
जुन हाम्रा उद्घोषकज्यूले रोटरीको परिचय भन्ने जुन विषयमा बोल्न मलाई भन्नुभएको छ, रोटरी क्लब रत्ननगर सन् 2000 मा स्थापना भएको, स्थापना कालमै यसले शैक्षिक क्षेत्रमा उद्योग वाणिज्य सङ्घ रत्नगरमा एउटा व्यवस्थित पुस्तकालय रत्न रोटरी लाइब्रेरी निर्माण गरेको छ भने त्यसपछि स्वास्थ्य क्षेत्रमा यसले रत्ननगर हस्पिटलमा सुरुमा त्यहाँ बिजुली बत्तीको राम्रो व्यवस्था थिएन या 20 केबीको जेनेरेटर दिएर स्वास्थ्य क्षेत्रमा यसले आफ्नो कामको सुरुवात गरेको छ। र त्यसपछि रोटरी जुन हस्पिटल रत्ननगर हस्पिटलमा पनि जुन नारायण रोटरी क्लबको संयोजकतामा यस क्षेत्रका जोइन्ट प्रोजेक्टको रूपमा जुन तीनवटा डायलिसिस मेसिन रोटरी क्लबले हस्पिटलमा उपलब्ध गराएर स्वास्थ्य क्षेत्रमा एउटा उल्लेखनीय काम गरेको छ। यस्ता धेरै धेरै कामहरू स्वास्थ्य, शिक्षा र मा काम गरेको यहाँहरू समक्ष अवगत छ। एउटा खुल्ला किताबको पाना जस्तै हो। हामी स्वार्थभन्दा माथि सेवा भन्ने भावनाका साथ विभिन्न प्रोजेक्टहरूमा काम गर्छौँ। आज हामी यो रोटरी जुन क्लक टावर यहाँ बनिरहेको छ, यो अहिले 25 लाख जुन बजेट गरेको छ भने यसमा हामी यो जुन शिलान्यास समारोह अरू सबै जुन अफिसियल खर्चहरू यसमा केही पनि जोड्दैनौँ, त्यो हामी रोटरीहरू आफैले बेहोर्छौँ र शुद्ध जुन बजेट यो काममा लाग्छ भने त्यही काममा पैसा खर्च गर्छौँ। यसमा घडीहरूको कस्ट अलगै छ र यसरी रोटरी क्लब रत्ननगर वास्तवमा यस क्षेत्रको एउटा विकासको साझेदारीको रूपमा रहेको छ। हामीले यो वास्तवमा यो सिसुवार गाउँ यो रनपा वार्ड नम्बर 7 मा अघिल्लो वर्ष पनि हामीले 12 परिवारको लागि रोटरी मुसहर भिलेज भनेर यो नजिकै बनाएका छौँ। यसपालि फेरि 14वटा घरको हामी चाँडै नै सुरु गरेर यसै रोटरी इयरमा त्यसलाई सम्पन्न गर्ने हाम्रो उद्देश्य रहेको छ। र हामीले नगरपालिकामा दमकलको लागि दमकलको रूपमा हामीले एम्बुलेन्स यो वाहन हस्तान्तरण गरेका छौँ र त्यसलाई केही समस्याको कारणले अहिले त्यो नगरपालिकाको विकास निर्माणको काममा त्यो प्रयोग भइरहेको छ।
प्रथम त रोटरी क्लब अफ रत्ननगर प्रति आभार व्यक्त गर्न चाहन्छु। हामीलाई रनपा साथलाई विशेष गरी उहाँहरूले विगतका समयदेखि देखाउँदै आएको न्यानो माया त्यो अविरल छ, निरन्तरता छ, त्यसमा निरन्तरता छ भन्ने पुष्टि पनि गरिसक्नु भएको छ। बाढीका चपेटामा रहेका मुसहर बस्तीमा राहत वितरणको क्रममा उहाँहरूले त्यहाँको दशा देखेर यसको लागि हामी केही गर्छौँ भनेर मेरो आदरणीय माइलो बुवा स्वर्गीय हस्तबहादुर स्मृति प्रतिष्ठानका संयोजक भाइ रामकुमार भट्टराई र रोटरी क्लब भएर जुन 12वटा घर निर्माण गर्नुभयो त्यो यो वडावासी र मुसहरवासीको लागि अति नै सराहनीय काम भएको छ। मलाई लाग्छ उहाँहरूले फेरि पनि उद्घोष गरिसक्नु भएको छ, अझै 14वटा घर हामी बनाइदिन्छौँ भनेर। त्यसले पनि तुरुन्तै जति सक्यो छिटो शिलान्यास पाउनेछ भन्ने मैले आशा लिएको छु। र यो रोटरी क्लब अफ रत्ननगरद्वारा निर्माण हुन लागेको यो रोटरी घन्टाघर विशेष गरी भिजिट 2020लाई टार्गेट गरेर त्योभन्दा अगाडि नै सम्पन्न गर्ने हिसाबले जुन यहाँहरू लागि पर्नुभएको छ, निर्माण सहयोगी साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, उहाँहरूले राखेको टार्गेट पक्कै पनि यहाँहरूले बिट गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र मैले आज फेरि पनि भन्नै पर्ने हुन्छ, आज सिसवारवासीमा एउटा घन्टाघर बन्दै गर्दा ठुलो उमङ्ग मैले देखेको छु, मेरा अग्रजहरूको खुसियाली पनि मैले पाएको छु। आज एउटा घन्टाघरले यहाँहरूलाई यति ठुलो उमङ्ग छ भने एउटा कल्पना गर्नुहोला, टेन्डर भइसकेको छ सभा हल यहीँ नजिकै करोडौँको लगानीमा अरबौँको लगानीमा बन्ने सभा हल टेन्डर भइसकेको छ। अब हामीले तपाईँहरूले अहिले देखाएको सदाशयता जस्तै सिसवारवासी र मैनावासीले सानो कुर्बानी गरेर हिजोको नदी उकासको जग्गालाई हाम्रो पुर्खौली सम्पत्ति भनेर जुन यहाँहरूको अडान थियो त्यसमा त यहाँहरूले पक्कै पनि यसमा विकास हुन्छ भने हामीले चुप लाग्नुपर्छ, अब यो ठाउँलाई विकास गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको मैले अनुभूति बुझेको छु। मैनावासी र सिसवारवासीले सानो कुर्बानी गरेर ठुलो छाती गर्नुभयो भने त्यहाँ सभा हल हुन्छ, त्यसको अगाडिपट्टि एउटा विशेष खालको खेल मैदान हामीले जसलाई घेराउ गरिसकेका छौँ त्यहाँ खेल मैदान हुन्छ, यतापट्टि आएर बाल उद्यान बन्न सक्छ, त्यसभन्दा अगाडि गएर एउटा वाटर किङडम बन्न सक्छ। लगानी ठाउँ यहाँहरूले उपलब्ध गराउनु भयो भने लगानी गर्ने पक्कै पनि राज्य नभएर यस्तै खाले सङ्घ संस्थाहरू पनि अगाडि आउने मात्रै नभइकन व्यावसायिक संस्थाहरू पनि लगानी गर्न आउने सम्भावना छ भने मैनाको चोकमा गएर ठुलो एउटा बृहत पर्यटकीय बस पार्क बन्न सक्छ। अब कल्पना गर्नुहोस् चित्रसारीको पुल तरेपछिको अवस्था, हिजोको सिसवार र भोलि हुने सिसवार। यसमा यहाँहरूले विशेष मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ, यहाँहरूले मनन गरेर यो फुट्न लागेको विकासलाई साथ दिनुहुनेछ र रनपा साथको यो वडालाई एउटा नमुना वडा बनाउन साथ दिनुहुनेछ भन्ने विशेष अनुरोध गर्दै राज्यले ल्याएको एउटा वडा एउटा स्वास्थ्य चौकी भन्ने धारणालाई पनि हामीले यहाँनिर बनाउँ है भनेर बजेट माग गर्न नसकेको अवस्थामा अब यो सुरुवातले पक्कै पनि भोलिका दिनमा अघि हामीले परिकल्पना गरेका पर्यटन पूर्वाधार लगायत सबै खाले पूर्वाधारहरू यहाँ बन्नेछ र सौरा विस्तार हुँदै अब चित्रसारीको पुल तर्ने बित्तिकै सौराको अनुभूति यहाँ आउने पर्यटकले पाउनेछन् भन्ने भनाइराख्दै आजको यो कार्यक्रममा दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो। आयोजकप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।
रोटरीमा फाउन्डेसन कमिटीको चेयर भएर 3 वर्ष काम गरेँ, साथै ट्रेनर भएर काम गरेँ र धेरै ठाउँमा विभिन्न प्रोजेक्ट आएको पनि मैले देखेँ। तर यसरी आफ्नै क्लबले सो लगानीमा सम्भवतः नेपालमा पहिलो पटक रोटरी क्लबले यो घन्टाघर बनाएको छ, पहिलो इक्जाम्पल हुन्छ। र यसको लागि म रत्नगरका क्लबका सम्पूर्ण साथीहरू बधाई पनि धन्यवाद दिन चाहन्छु। र यसले गर्दाखेरि भोलि रोटरीको अझ पब्लिकको अझ बढी बढ्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
म यति भन्दै हाम्रो रोटरी क्लब रत्नगरका साथीहरूलाई बेस्ट विसेस, कङ्ग्रेचुलेसन्स र प्रोजेक्ट राम्रो सफल होस् भन्ने शुभकामना दिँदै म आफ्नो सानो छोटो शुभकामना यो गर्छु। धन्यवाद।
3292 का पास्ट डिस्ट्रिक्ट गभर्नर श्री सञ्जय गिरीज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिला त कङ्ग्रेचुलेसन्स, तपाईँले यत्रो राम्रो ठुलो काम गर्नुभएको छ, यहाँ सौराहामा आएर क्लक टावर बनाउनु भएको छ। त्यसको लागि I think एउटा ठुलो ताली बजाएर यसको रेकग्नाइज गरिदिनु पर्ला। Thank you, thank you. यो क्लक टावर भनेको विपिनजी र मेरो कुरा पनि पहिला पनि धेरै भएको थियो र म पब्लिक इमेजमा अलिक बढ्ता लागेको हुनाले मैले पब्लिक इमेजलाई जहिले पनि प्रमोट गर्दै आएँ। हामी रोटरीमा के भन्छौँ भने हामी काम चाहिँ धेरै गर्छौँ, राम्रो काम गर्छौँ, तर त्यो राम्रो कामको प्रचार प्रसार हुँदैन। त्यो राम्रो काम नहेरेपछि अरूले हामीलाई जोइन गर्दैनन् र हामीले काम गरेपछि, राम्रो काम गरेपछि त्यो राम्रो काम देखाउन पनि जरुरी छ। र यो क्लक टावर भनेको यस्तो एउटा सिम्बल अफ सर्भिस हो। यसले खालि दुईवटा चिज तपाईँलाई देखाउँछ, एउटा टाइम देखाउँछ र एउटा हामीले रोटरीले गरेको सर्भिसको याद दिलाउँछ तपाईँलाई। सर्भिस कति गरेको छ रोटरीले, हाम्रो रोटरीको भिजिबिलिटी के हो, रोटरीले कति संसारमा कति काम गरेको छ, त्यो एउटा यसले एक्सपोज गर्छ। त्यो साथै साथ टाइम देखाउँछ कि हामीसँग टाइम संसारमा धेरै कम छ। एउटा क्यालकुलेसन अनुसार तपाईँसँग संसारमा 70 इयर्स, 70 साल यदि तपाईँको एभरेज एज हो, 70 सालसम्म मात्रै तपाईँ बाँच्नुहुन्छ भने तपाईँको इफेक्टिभ लाइफ स्प्यान, तपाईँले केही काम गर्न सक्ने लाइफ स्प्यान खालि 10 साल हो। 10 सालभन्दा बढ्ता तपाईँ कामै गर्न सक्नुहुन्न। त्योभन्दा बढ्ता अरू साल के गर्नुहुन्छ त? तपाईँ सुत्नुहुन्छ आधा टाइम, पढाइ र तपाईँको ग्रोथमा लाग्छ आधा टाइम, पैसा कमाउनमा तपाईँको आधा टाइम लाग्छ, तपाईँको डेली रुटिन नुहाउने धुवाउनेमा तपाईँको आधा टाइम लाग्छ। यो सबैमा तपाईँको टाइम खर्च हुन्छ। र एउटै चिज जो खर्च गरेपछि आउँदैन त्यो समय। पैसा आउन सक्छ तपाईँले खर्च गरेर, तर समय आउँदैन। त्यो समय जान्छ जहाँपछि आउँदैन। र यो क्लक टावरले कहीँ न कहीँ तपाईँ बाटो हिँड्दाखेरि, साइकलमा जाँदाखेरि, गाडीमा जाँदाखेरि यसले रिमाइन्ड गर्छ तपाईँलाई कि तपाईँसँग टाइम कति छोटो छ र त्यति टाइममा तपाईँले आफ्नो लाइफको केही चिज गर्न सक्नुहुन्छ। र हामी रोटरीमा भन्छौँ कि हामी कम्युनिटी सर्भिस दिन्छौँ, कम्युनिटीलाई हेल्प गर्छौँ, कम्युनिटीलाई नै हामी गर्ने हो। र यो सर्भिस जुन छ रोटरीले जुन मोटिभ अफ सर्भिस चक्र जस्तै गरेको छ, त्यो चक्रबाट नै हामी एउटा सर्भिसको धारणा अगाडि बढाउँछौँ।
गभर्नर रविन्द्र कुमार पियाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो सुरेन्द्रजीले अघि भन्नुभयो यो एकदम साइट हेरेर निकालिएको साइट हो। यही साइटमा हामी शिलान्यास गर्नेछौँ। त्यही शिलान्यासले यो जुन चाहिँ रोटरी क्लक टावर छ त्यो समयमै सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। म रोटरी क्लब अफ रत्ननगरका चार्टर प्रेसिडेन्टदेखि लिएर सम्पूर्ण पास्ट प्रेसिडेन्ट, प्रेसिडेन्ट र यस क्लबका रोटेरियन परिवारहरूलाई म शुभकामना दिन चाहन्छु र यो समयमा सम्पन्न होस्। मेन यो क्लक भन्दा के इन्डिकेट गर्छ भने यसले चाहिँ समय नोटिस गर्छ आउने जाने मान्छे र त्यो क्लक चाहिँ बज्दाखेरि त्यो समयलाई जानकारी गराउने मेन उसको फङ्सन यो क्लकको टावर, यो क्लक टावरको चाहिँ अब्जेक्ट त्यही हो, तर त्यो वास्तविक होइन। यो क्लक बनेपछिको चाहिँ यसको चाहिँ परिकल्पना कसरी गरिएको छ भने हरेक घन्टामा हरेक मिनटमा जब यो क्लक टावरले हिट गर्छ, बजाउँछ, त्यहाँबाट त्यो मेसेज कसरी स्प्रेड भएर जाओस् भने यो रोटरीले बनाएको रोटरी क्लक टावर हो। यो क्लक टावरको मेसेज चाहिँ कसरी जान्छ भने यसले चाहिँ 1985देखि लिएर संसारबाट पोलियो उन्मूलन गर्न सक्ने शक्ति भएको जमात व्यक्तिहरू, बिजनेसम्यान र प्रोफेसनलहरूको एउटा चाहिँ समूहले बनाएको टावरको घन्टा आज बजिरहेछ। त्यस्तै यो घन्टाको आवाज त्यसरी गुन्जायमान हुनेछ कि संसारमा यी 1.2 मिलियन रोटेरियनहरूले यो संसारमा पिस ल्याउनको लागि मजदुर कोसिस गरिरहेको छ। यो रोटरी क्लकको घन्टा बज्दाखेरि टावरमा चाहिँ मेसेज कसरी जान्छ, पोभर्टी इलिभेसन गर्ने मानिसहरू जुन संलग्न छ यसमा तिनीहरूको चाहिँ इफोर्टले बनेको घन्टाघर यो भन्ने चाहिँ जानकारी गराउनेछ। त्यसै चाहिँ अब हामी रोटरी इलिट्रेसी इलिमिनेसनतिर लागिरहेछौँ। त्यो घन्टा बज्दाखेरि पनि अब यो घन्टाले चाहिँ घन्टाको आवाजले यो नेपालबाट जुन चाहिँ इलिट्रेसी त्यो पनि एकदम सबै लिटरेट गर्नेछ भन्ने मेसेज, यो मेन उद्देश्य यही हो यो घन्टाको बर्की। किनभने अहिले समय आफूले हेर्न एभ्रिवेयर we find time, हाम्रो घडी छ हातमा लाउने, मोबाइल छ हरेक गाडीमा छ, हरेक टाइममा टाइम इन्डिकेट गर्ने सर्टेन मेजर्सहरू हामीसँग छँदैछ। त्यसनाले यो रोटरी क्लक टावरले एउटा यस्तो मेसेज चाहिँ यो एरियालाई नै यसले चाहिँ गुन्जायमान गर्नेछ कि यी व्यक्तिहरू राम्रो प्रोफेसनलहरू, बिजनेसम्यानहरू, यिनीहरूले गरेको काम जहिले पनि राम्रै हुनेछ भन्ने ठान्ने छ सबै यहाँ भिजिट गर्ने व्यक्तिहरूले। यति भन्दै यो आजको रोटरी क्लक टावर समयमा सम्पन्न होस्, यसको आफ्नो उद्देश्य राम्रोसँग परिपूर्ति गरोस्। यति भन्दै म सम्पूर्ण रोटरियन मित्रहरूलाई शुभकामना र फेरि पनि यो गर्न लाग्नुभयो, यो प्रोजेक्ट गर्न लाग्नु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु, बिदाई हुन चाहन्छु। धन्यवाद।
हामी सबैका अभिभावक श्री नारायण वनज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चाड सिद्धिएको छ, यद्यपि आज किजा पूजा हुँदैछ। त्यसैको शुभारम्भमा हामीलाई नयाँ चिज, नयाँ गहना रोटरीले चाहिँ सुम्पने अवस्थामा आज ल्याउनु भएको छ। म सम्पूर्ण नगरवासीहरूको तर्फबाट, नगरपालिकाको तर्फबाट हार्दिक गर्न चाहन्छु। म कसरी व्यक्त गरौँ, रोटरीलाई गुण लगाएको भनौँ कि ऋण लगाएको भनौँ कि थाहा छैन। शुभारम्भमा चाहिँ चेतनाको हिसाबले शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लाइब्रेरी स्थापना भएको छ। बिरामीहरूलाई उपचार गर्ने हिसाबले चाहिँ डायलिसिस दिनुभएको छ, मेसिन। अनि साँच्चैकै गरिबी निवारणको निम्ति ती वास्तवमा विपन्न वर्गका मानिसहरूलाई हाउसिङको कुरा गरिदिनु भएको छ, दिनुभएको छ। कन्जर्भेसनको पाटोमा जङ्गलमा शौच नगर वन्यजन्तुहरूलाई अप्ठ्यारो पर्छ भनेर शौचालय बनाइदिनु भएको छ। होइन, समयको पाबन्दी छ, समयसँग चल्नुपर्छ, समयको गतिसँग हिँडेन भने तिमीहरू पछि पर्छौ भनेर फेरि घन्टा गरिदिने कुरा भएको छ। गजब लाग्छ मलाई। त्यही अघि भन्दै हुन्थ्यो के भन्दा रोटरीहरू चाहिँ प्रोफेसनलिजममा अत्यन्तै पोख्त हुनुहुन्छ र अर्को सामाजिक रूपान्तरको पनि त्यत्तिकै सम्भाग हुनुहुन्छ। अर्को खबरदारीको सवालमा पनि घन्टा हेरेर चल है, त्यहाँ चाहिँ राखिदिएको छ, जनप्रतिनिधि पनि आफ्नो समयलाई खेर नफाल। र उतापट्टि हाम्रो थारू कम्युनिटीका साथीहरू छन्, मजाले रम्ने खालको, अर्को मुसहर छ जसरी घर बनाए पनि फेरि रमाउने खालको। अब तिमीहरूलाई पनि समयले घन्टाले चाहिँ कहाँ बसिरहेको छौ, ट्वाङ ट्वाङ गर्छ, छिटो गरेर काम गर भन्ने खालको आवाज दिन खोजेको हो भन्ने मैले बुझेको छु। अनि आउने पर्यटनलाई पनि यसो हेरेको थिएँ, आज इन्ट्री यति बेला भएको थियो, एक्जिट चाहिँ यति बेला हुने, यो भित्रमा मैले काम चाहिँ घुमेर भ्याउनु पर्ने हो भन्यो भने त्यो पनि एउटा खालको समय हुनसक्छ। धेरै कुराले वास्तवमा मैले हेरेँ, मैले लाग्यो अहिले चाहिँ, किनभने हामी आइसकेपछि भाइ विपिन आइसक्नु भएको छ, हिजोका अग्रज जो रोटरी मेरा मित्रहरू हुनुहुन्छ, जस्तै असाध्यै सकारात्मक सोचका साथ एकले अर्कालाई उछिन्ने काम गर्दै हुनुहुन्छ। समय एक वर्षको हुँदो रहेछ, रमाइलो लाग्छ। आफ्नो 3 वर्ष कार्यक्रममा 3टा हुँदा त अझ पनि थपिने भएको छ मलाई, होइन अध्यक्षज्यू? भनेपछि यो खासै भन्दा हामी पार्टनरसिपमा पनि काम गर्न सक्छौँ। अघि भन्नुभएको छ, हामी सार्वजनिक जग्गा संरक्षण गर्दैछौँ, कसैले लुटपाटको चाहिँ मुद्दा हाल्नु भएको छ खेप्दैछौँ, कसैले वाहवाह गरेर घन्टाघर बनाउनको निम्ति गएको छौँ। यो श्रेय म चाहिँ विशेषतः वडा नम्बर 7 का वडा राजनले लिन्छु। एक दिन हामी दाजुभाइ साँझतिर यता कतातिर घुमेर आउँदै थियौँ, यो घर यहाँ बन्न तयारी हुँदै रहेछ। अनि उहाँले भन्नुभयो, हामी दुईजना ओर्ल्यौँ, यो त सार्वजनिक जग्गा हो भाइ, आफ्नो जग्गामा बनाउनु होला भनेर कति सहज ढङ्गले घरवालाले स्वीकार्नु भयो र त्यो छोडिदिनु भएको छ। र आज यो हाम्रो बिचमा हामीले कार्यक्रम गर्नु भएको लाग्छ छौँ र भोलिका हाम्रा अर्का सन्ततिलाई यो ठुलो सपिङ कम्प्लेक्स हुनसक्छ। ठुलै अब यसमा गरेर व्यापार गर्नका निम्ति नगरपालिकाले जनतासँग कर लिइरहनुभन्दा पनि आफैले उत्पादन गरेका चिजहरू, जहाँ बनाएका चिजहरूलाई गार्डन होस्, सपिङ कम्प्लेक्स होस्, सुपर मार्केट होस्, त्यो बनाउनको निम्ति यसले एउटा राम्रो ठाउँ दिनुभएको छ। म जसले छोड्नुभयो त्यो भाइप्रति सम्मान जारी गर्न चाहन्छु। अघि भने जस्तै हामीले धेरै जग्गा खोज्ने क्रममा छौँ। अघि यहाँ चाहिँ लगभग 55 करोडको त्यो चाहिँ सिटिएल जो गैँडाको आकारको बन्नेछ, त्यसको डिजाइनिङ भइसकेको छ, त्यसको ठेक्का पनि भइसकेको छ। 7वटा चाहिँ इभिनिङका साथ आइरहेको हुनाले इन्टरनेसनल ठेकेदारले हालिसक्नु भएको छ, त्यसको स्क्रिनिङ छान्ने काम भएको छ र मलाई लाग्छ यो आउने हिउँदमा त्यसलाई अब स्टार्ट हुने कुरा छ। र त्यस्तै गरी तपाईँले अहिले सौराको चित्रचारीको गेट हेर्नु भएको छ, अत्यन्तै आकर्षित छ। अब 2020लाई कसरी समात्ने भन्ने सवालमा तपाईँ हामी सबैको साझा दायित्व हो कि वास्तवमा हामी चितवनमा बढीभन्दा बढी गेस्टहरू भित्राउन चाहन्छौँ, त्यसमा पनि सौरामा अझ विशेष आकर्षण गरेर ल्याउन चाहन्छौँ। हामीले धेरै छलफल गरेका छौँ। अब एउटा कुरा रोटरी साथीलाई के हुन्छ भने हामीले अब होटल र रेवानका साथीहरूले सहमत जनाइसक्नु भएको छ कि सौरा चोकबाट सौरा जाँदाखेरि एकै रङका खालको घरका घर कलरका घरहरू बन्ने कुरामा लगभग तय भइसकेको छ। तर अहिले कल्चरल्ली हामी के छ भनेदेखि यहाँको मौलिकता थारू चाहिँ हो, थारूको आफ्नो कला र संस्कृतिलाई जोगाउने हिसाबले हामी त्यही ढङ्गले घर बनाउनुपर्छ, त्यो खालको सुगन्ध आउनुपर्छ र उहाँहरूलाई सम्बोधन गरे हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले सजनाजी एउटा सामाजिक रूपान्तरको सम्भाग हुनुहुन्छ र हाम्रो प्याराडाइजका अध्यक्षज्यू पनि हुनुहुन्छ। अब अघि भने जस्तै अब हामी यसलाई चाहिँ कसरी ब्युटिफाई गर्दै गर्ने भन्दाखेरि यहाँ यति भइसकेपछि हामीले पुल कट्ने बित्तिकै चाहिँ जग्गा त्यहाँ लगभग 8-9 बिघा जग्गा छ, त्यसलाई बस पार्क बनाउने अनि चाहिँ वाटर फ्रन्टको कुरा पनि गरिरहेका छौँ। र यो ठाउँलाई कसरी समृद्धितिर लाने भन्ने सवालमा हामी सोचिरहेका छौँ। किनभने यहाँको आदिवासी जनजातिका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कसरी चाहिँ सम्बोधन हुनसक्छ, उहाँहरूको आयोजनमा कसरी रूपान्तर हुनसक्छ भन्ने सवालमा हामी सोचिरहेका छौँ। त्यसैले रत्नगर नगरपालिका चिन्तित छ आफ्नो कला र संस्कृति जोगाउनको निम्ति। र यहाँलाई थाहा छ रोटरी साथीहरूले अरू घर थप्दै हुनुहुन्छ र हामीले वडा नम्बर 9 मा रत्ननगर कल्चरल भिलेज बनाउँदैछौँ इको पार्कमा, र त्यहाँ सबै समुदायका घरहरू बन्नेछन्, सबै जात जातिका घर बन्नेछन् र त्यही खालको कला र संस्कृति त्यहाँ पस्कनेछौँ र त्यो आम्दानी आएको त्यही हामी जुन जुन क्षेत्रमा जहाँ जहाँ जसरी सहयोग गर्नुभएको छ त्यो ठाउँमा हामी फिर्काउने कुरा पनि गर्दैछौँ। त्यसैले म धेरै कुरा गर्न गएको छैन कि पास डेब्री के अरे हाम्रो डिस्ट्रिक्ट गभर्नर आदरणीय दाजुहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभयो। किरण दाईको त जहिले पनि आएपछि तँ चाहिँ अब चाहिँ फाउन्डर होस्, तैँले चाहिँ काम गर्नुपर्छ भनिराख्नु भएको छ। म त्यसले कुराले मलाई हिट गरिरहेको छ। अब आज कृष्ण दादाको मेरो अन्य मित्रलाई पनि कुराकानी गर्दै हुनुहुन्छ, ठिक छ, हामी रोटरीका साथीहरू छौँ। अब हाम्रो साझा मुद्दा वास्तवमा चाहिँ सुखी नेपाली र समृद्धि नेपालको कुरा साँच्चै सुखी चाहिँ नेपाली र साँच्चैकै समृद्ध रत्नगर कुरा गर्ने पक्षमा हामी छौँ। रत्नगरलाई समृद्धि गर्ने सवालमा हामीले हामीसँग भएका चिजहरूलाई कसरी त्यसलाई उजागर गर्ने, त्यसलाई कसरी ब्युटिफाई गर्ने, त्यसलाई कसरी आकर्षित गर्ने भन्ने सवालमा पनि छौँ। त्यसैले अहिले हामीले स्मार्ट सिटीको कुरा गर्छौँ। अहिले हामीले ग्रिन स्मार्ट सिटी, हामी आफै स्मार्ट हुन सकिरहेको छौँ, त्यसको ग्रेजुअली होला, तर हामीले ग्रिन सिटीको कुरा गरेका छौँ। र यो यति खाली रहेको जग्गाहरूलाई हामीले कसरी ग्रिनरी गर्ने होला, त्यो जङ्गलसँग कसरी म्याच गर्ने, निकुञ्जसँग कसरी म्याच गर्ने भन्ने सवालमा हामी सोचिरहेका छौँ। र यो यहाँको घरहरू पनि लगभग 2.5 तला र टिपिकल थारू कल्चर देखिने घरहरू हुनुपर्छ। यसको रुफ यसो जहाजबाट उडिरहँदा, हेलिकप्टर चाहिँ उडिरहँदाखेरि चाहिँ सबै चाहिँ खपटाले छाएको घर देख्यो भने वाउ भन्ने खालको हुन्छ। त्योमा पनि रोटरी साथीहरूको पनि यो काउन्सिलिङ गर्ने कुरामा मलाई लाग्छ तपाईँहरूले लगानी गर्ने होइन, कहिले कहिले मोटिभेसन फ्याक्टर पनि ठुलो कुरा हुन्छ, काउन्सिलिङ गर्ने कुरा पनि हुन्छ कि वास्तवमा सौरा जाँदै गर्दा त्यसको एक खालको आइडेन्टिफाई हुनुपर्छ, छुट्टै पहिचान हुनुपर्छ। ठिक छ, गैँडा र बाघ ओर्ने छुट्टै छ, तर त्यहाँको मौलिकता के हो, त्यहाँको कला र संस्कृति के हो, त्यहाँका थारू साथीहरूले के गरिराख्नु भएको छ, त्यसलाई अझै सुन्दर गर्ने सवालमा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राख्दै फेरि पनि आज चाहिँ शिलान्यास भएको छ र मलाई लाग्छ फागुनसम्ममा अझ प्रयास गरेर कहिले कहिले अहिले न्युजमा अलिक राम्रो राम्रै कुरा सुनेको छु। 7 महिना अगाडि सम्पन्न भयो, जस्तो पाइप सम्पन्न भयो, अस्ति एउटा पुल सम्पन्न भएछ। रोटरीले गरेको साथीहरूले पनि यो ओपनिङ सेरोमनीसँगै जनवरीको तिरतिरै चाहिँ सम्पन्न भइदिएर त्यहाँ टङ टङ गऱ्यो भनेदेखि ए एउटा नयाँ चिज आएछ, कसले गराइदिएछ भन्दा संसारभरिका आउने मान्छेहरू इन्टरनल टुरिज्म पनि त्यत्तिकै छ। गुड फ्राइडे आउनुभयो भने स्याटरडेसम्म चाहिँ खचाखच हुने गर्छ, रमाइलो भएको छ, अहिले आन्तरिक पर्यटन परेको छ। र सबैको नजरमा रोटरी साथीहरूले चाहिँ फेरि एउटा कुरा चाहिँ अहिले हाम्रो गिरीश सरले भने जस्तै उहाँले चाहिँ धेरै कुरा गर्नुहुन्छ, जस्तो पोलियोको कुरा गरिरहँदा अनि एउटा कुरा चाहिँ राम्रो पनि लाग्छ, काम गरेको कुरा सो हुनुपर्छ र ठाउँ चाहिँ गजब रोज्नुहुन्छ क्या, टक्क टक्क देखिने ठाउँ रोज्नु भएको छ। त्यसैले धन्यवाद दिन चाहन्छु र हामीले पनि पास गरिसकेका छौँ। धेरै कुरा नगरिकन हामीले थुप्रै चाडबाडहरू चाहिँ विदाई गरेका छौँ। हाम्रो बिचमा छठ छ, लोसार छ, क्रिसमस छ, हामी चाहिँ फागु पूर्णिमा छ, सबै चाडहरूको यहाँलाई हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै र यो वास्तवमा फेरि रोटरी साथीहरू जो रत्नगरका रत्नहरू हुनुहुन्छ, उहाँले जसरी जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, म उहाँहरूप्रति नगरपालिकाको तर्फ एकपल्ट सल्युट गर्न चाहन्छु। विशेष अग्रज चाहिँ यो के हो भने यता बस्ने चाहिँ ठुला, उता बस्ने साना भने अलिक डर लाग्छ, हामी सबै समान छौँ। त्यसैले विशेष त तपाईँहरू प्रति सम्मान जाहेर गर्न चाहन्छु। यहाँ अग्रजहरूले त एउटा बाटो देखाउनु भयो, छोड्नु भएको छ र तपाईँहरू पनि पालो सिस्टममा आउँदै हुनुहुन्छ र यो मानेमा अझै के के कार्यक्रममा सहकार्य हुनसक्छ, यी जति पनि हामीले गरेका कुराहरू छन्, एउटा प्रोफेसनलको हिसाबले चाहिँ मलाई लगानी गर्ने हिसाबले हिजो अजयजी र अरुणजीको परिवार पनि आउनु भएको थियो। हामीसँग जग्गा छ, हामी लिज दिन सक्छौँ। एउटा वाटर किङडम, वाटर फन अथवा के भनौँ, त्यसमा चाहिँ एउटा चाहिँ नगरपालिकाले साझेदारी गर्न सक्छ, किनभने अहिले हामी संयुक्त रूपमा लगानी गर्न सक्छौँ। त्यो मानेमा पनि कोही साथीहरू इच्छुक हुनुहुन्छ भने मलाई चाइनिजहरू धेरै साथीहरू आउनु भएको छ। यहीँका चाहिँ आन्तरिक स्रोतलाई परिचालन गर्ने, आन्तरिक व्यवसायहरूलाई प्रमोसन गर्ने, आन्तरिक चाहिँ उद्यमीहरूलाई चाहिँ प्रमोट गर्ने हाम्रो दायित्व भएको हुनाले हामी जग्गा दिन तयार छौँ। तपाईँहरू सबैको हाम्रो साझेदारीमा लगानी गरौँ र एउटा चाहिँ बच्चा बच्चीलाई रमाउने खालको वाटर किङडमको कुरा पनि गरौँ। यो मानेमा तपाईँहरूलाई पनि यो अनुरोध गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद आदरणीय दाजु नारायण भन्ज्यू, जसले रोटरीका गरेका क्रियाकलापहरूलाई मानव जीवनका हरेक पक्षसँग जोड्दै रत्नगर नगरपालिका र रोटरीको अन्योन्याश्रित सम्बन्धलाई प्रगाढ बनाउने काममा एउटा नयाँ इँटा थप्ने यो रोटरी घण्टाघर साबित हुनेछ भन्ने विश्वास समेत व्यक्त गर्नुभयो। अब यसपछि हाम्रा आजको यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति चितवनका प्रमुख श्री कृष्ण कुमार डल्लाकोटीज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी भर्खर दीपावलीको लगभग लगभग अन्तिम दिनमा छौँ र यो अवसर, यो नेपालीहरूको यो महान पर्वको अवसरमा पनि यहाँहरू सबैलाई सुख, शान्ति, सुस्वास्थ्य र दीर्घायु र उत्तरोत्तर प्रगतिको म शुभकामना दिन चाहन्छु। र रोटरी क्लब भन्ने बित्तिकै मैले हरेक ठाउँमा नेपाल सरकारले गर्नुपर्ने, नेपाल सरकारको एउटा अङ्गकै रूपमा रोटरीले के गर्न भन्न चाहन्छु म। चाहे सार्वजनिक शौचालय होस्, खानेपानी होस्, स्कुल होस्, वृद्ध आश्रम होस्, जहाँ जाऊ जे हेर रोटरी क्लबले राम्रा काम गरेको छ। त्यति मात्रै होइन, अहिले यसले मैले विशेष गरेर म प्रभावित भए चाहिँ मान्छेहरूलाई असल नागरिक बन्ने दिशानिर्देश गर्ने काममा पनि रोटरीको महत्त्वपूर्ण भूमिका छ। रोटरियनहरू, रोटर्याकहरू जो युवालाई लक्षित गरेर युवाहरूलाई एउटा सत्कर्ममा लगाउने र एउटा समाजसेवामा लगाउने र समाजको एउटा असल नागरिक बन्न प्रेरित गर्ने, दिशानिर्देश गर्ने काम पनि रोटरी क्लबले गरेका छ। र चितवन जिल्ला म अहिले फेरि यो नेपाल भ्रमण परिषद 2020 को यो नेपाल भ्रमण 20 को अहिले जिल्ला आयोजक र समन्वय समितिको संयोजकको नाताले पनि जुन यो रोटरी घन्टाघर यहाँ निर्माण हुन लागिरहेछ, म रोटरी क्लब रत्ननगरलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र समयमै सम्पन्न हुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त पनि छु। र मेरो एउटा आग्रह र सुझाव छ, हामीले हाम्रो नेपालमा यो यस्ता अत्यन्त महत्त्वपूर्ण विषयका जुन निर्माण कार्यहरू गर्छौँ, यो चाहिँ हाम्रो अलिकति मौलिकता झल्कने खालको हो, अलिकति हाम्रो यहाँको ऐतिहासिक महत्त्वका विषयहरू झल्कने खालको हो। यो घन्टाघर भइदियो भने नेपाल भ्रमण वर्ष 2020लाई पनि हामीले विदेशी पर्यटकहरू आउँदाखेरि सौराहामा चाहिँ नयाँ चिज बनेछ र नेपाली कला र संस्कृतिले सजिएको।
भन्नलाई सबै कुरा मेयर साहबदेखि जिल्ला समन्वय समितिका संयोजक कृष्ण कुमारजीले, पास डिस्ट्रिक्ट गभर्नरले भनिसक्नुभयो र मेरो केही भन्नु बाँकी नै रहेन। र म ज्यादै नतमस्तक छु, ज्यादै नै नतमस्तक छु कि रोटरी क्लब रत्ननगरले जुन काम गरिरहेको छ, यसले म मात्र होइन, तपाईँहरू पनि सधैँ राम्रो कुराको अनुभूति पक्कै गर्नुभएको छ होला। हामीले ट्रकमा विभिन्न नाराहरू देख्छौँ, विभिन्न स्लोगन देख्छौँ ट्रकको पछाडि, र एउटा नारा मलाई खुब मिठो लाग्छ, भजन गाउने ओठहरूभन्दा काम गर्ने हातहरू, सेवा गर्ने हातहरू बढी बलिया हुन्छन् भनेर। वास्तवमा हुन पनि हो। रोटरीले जे बोल्छ त्यो पुरा गर्छ, जे गर्छ मनदेखि गर्छ। त्यसै कारण आज हामीले पोलियोको अभियानलाई सार्थक बनाएका छौँ। 99.9%, जस्ट 1% मात्र बाँकी छ। र वास्तवमा यस चितवन क्षेत्र रोटरीमयको भएछ। चाहे मुसहर बस्ती भनौँ, चाहे सार्वजनिक शौचालय भनौँ, अहिले पनि सार्वजनिक शौचालयको लागि धन्यवाद दिएर जहाँ पनि मञ्च मैले पाएको छु त्यहाँ एउटा मलाई धन्यवाद र बधाईको शुभकामना दिन चाहन्छन् र त्यसको लागि म रत्ननगरका साथीहरूलाई पुनः एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु लाग्छ। यसै गरी मुसहर बस्तीका हामीहरूले जे काम गर्छौँ मनले गर्छौँ, त्यसकारण हामी सफल पनि हुन्छौँ। र भर्खरै मेयर साहब त पूर्व संस्थापक अध्यक्ष हुनुहुन्छ, तर जिल्ला समन्वय समितिका संयोजक कृष्ण कुमार दल्लाकोटीजीले जुन प्रशंसा गर्नुभयो, जुन प्रतिबद्धता गर्नुभयो, त्यसको लागि म रोटरी नेपालको तर्फबाट उहाँहरूलाई हार्दिक कृतज्ञता जाहेर गर्दछु। र हामी पनि तपाईँहरूसँग समझदारी साझेदारीको रूपमा काम गर्न चाहन्छौँ। रोटरी भनेको नै स्थानीय निकाय, स्थानीय प्रशासन, समाजसँग मिलेर समाजको आवश्यकता अनुसार कुरा काम गर्ने र सेवा गर्ने, सर्भिस एबभ सेल्फ, सेवा नै हाम्रो धर्म हो, स्वार्थभन्दा सेवामाथि। त्यसै कारण म पुनः दोहोऱ्याउन चाहन्छु, संसारमा हरेक दिनको हरेक मिनटमा हामीले कसैलाई स्कुल पठाएको हुन्छौँ, कसैलाई स्कुल ड्रेस दिएका हुन्छौँ, कसैलाई खाना खुवाइरहेको हुन्छौँ, कसैलाई मुटुको अपरेसन गरेको हुन्छन्, कसैको मुटुको उपचार गरेको हुन्छन्, कसैको आँखा उपचार गरेको हुन्छन्, कसैको सम्मान गरेको हुन्छन्। संसारको हरेक दिनको हरेक मिनटमा सायद त्यस्तो संस्था अरू कुनै पाउनु भएको छैन। र नेपाल स्पेसली अहिले चितवनका साथीहरूलाई पनि म यस मञ्चबाट हार्दिक हार्दिक म कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। चितवनका अध्यक्ष राजु पौडेलले 150को स्पिडमा जुन गति गइरहेछ त्यसको लागि उहाँलाई पनि एकचोटि ताली बजाएर हामीले बधाई दिनैपर्छ कि नेपालमा एउटा आकर्षण केन्द्र Chameli Devi Piya spinal injury hospital, त्यस्तै अरू साथीहरू सुसन प्रधानजीले पनि आफ्नो कार्यकालमा रोटरीलाई अगाडि बढाएको छ, सुरेश सेनले पनि अगाडि बढेको छ, भर्खरै अघि बढेको हाम्रा नवलपुर होइन गैडाकोटका अध्यक्षले पनि एकदम काम अगाडि बढेको छ। यो हो रोटरीको एकबद्धता। रोटरी, हामी रोटरीलाई कसैले पैसा दिएर कुनै समाजसेवाको काम गर्दैन। जति पनि हामी काम गर्छौँ हाम्रो आफ्नो पैसा लगानीले गर्छौँ। भर्खरै खोलेको गैडाकोटका करुणा खरजीले पनि आफ्नै पैसाले त्यहाँ विभिन्न काम गरेका छौँ। हामी कसैसँग चन्दा ल्याएर होइनौँ। संसारमा हामीले बढी चन्दा दिन्छौँ र नेपाल यो क्षेत्रमा बढी पैसा दिनेमा गरिन्छ। र हाम्रो एउटा कोष छ जसलाई ग्लोबल ग्रान्ट, त्यसबाट हामी फेरि वापस लिन्छौँ हामीले दिएको 200%। त्यहीको रूपमा हामीले रत्ननगरको बक्लरमा हामीले एउटा डायलिसिस सेन्टर खोलेका हौँ। त्यसकारण यो हामीले कसैसँग सहायता र सद्भाव लिनेछौँ। जति पनि हामी काम गर्छौँ रोटरीकोले काम गर्छौँ। र मलाई आज ज्यादै खुसी लागेको छ यस जिल्ला समन्वय समितिले जुन उदार भावले कुरा गर्नुभयो, मेयर साहब त रोटरी नै हुनुहुन्छ र यस क्षेत्रमा विकास निर्माण र सद्भावको कामलाई अगाडि बढाउन हामी तपाईँहरूसँग सबै क्लबहरू मिलेर हातेमालो गर्न चाहन्छौँ। र शिक्षा हाम्रो प्राथमिकता हो। अहिले जसले जति सुकै नारा लिए पनि नेपाललाई सिङ्गापुर बनाइदिन्छु, नेपाललाई जापान बनाइदिन्छु, समृद्ध सुखी नेपाल भने पनि यो नारा मात्र हुन्छ जबसम्म हामीले 100% शिक्षित जनता बनाउन सक्दैनौँ। त्यसकारण हाम्रो अभियान 100% साक्षर नेपाल हो, जुन हामीले 2030 सम्म हाम्रो सङ्कल्प छ त्यो हाम्रो क्लबहरू मार्फत पुरा गर्न चाहन्छौँ। र हुन त हामीसँग अहिले 122वटा क्लब छ। 122वटा क्लबका यस्ता छ कि यसले नेपालभर ओगटेको छ। विराटनगरको क्लबले तपाईँको कर्णालीमा प्रोजेक्ट गर्दैछन्, पोखराको क्लबले धनगढीमा प्रोजेक्ट गर्दैछन्, काठमाडौँको क्लबले धनकुटामा प्रोजेक्ट गर्दैछन्। हामीलाई जहाँ गए पनि जो भए पनि हामीले ठाउँ होइन, हामी नेपाल नेपाल नेपाली हाम्रो हो। र यसै सिलसिलामा मुसर बस्तीका 40 जना विद्यार्थीहरूलाई सरकारी स्कुल पठाउन रोटरी नेपाल लिट्रेसी मिसनले 5 वर्षसम्म हामीले त्यो छात्रवृत्ति प्रदान गर्ने तपाईँहरूलाई म निर्णय गर्न सुनाउन चाहन्छु। त्यो अबदेखि त्यो मुसर बस्तीका विद्यार्थीलाई रोटरीबाट छात्रवृत्ति दिँदैछ। त्यसै गरी यो घन्टाघरले केवल घन्टाघर मात्र नभएर यस पर्यटकीय नगरीमा केही अझ आकर्षण थप्नेछ यस रोटरी घन्टाघरले, र संसारभर यो घन्टाघरले एउटा सद्भाव र शान्तिको सन्देश पठाउन सहयोग गर्नेछ। र रोटरी र नेपाल पर्यटन बोर्ड नेपाल भ्रमण वर्ष, म आफै पनि नेपाल भ्रमण वर्ष 2020 को 2020 को एउटा कार्य समिति सदस्य भएको हुनाले हामीले नेपालमा चाहिँ 5000 जना यस बुद्ध भूमि, यस व्यास भूमिमा हामीले यस पातञ्जली भूमिमा 5 दिने योग शिविर गर्न लागेका छौँ, जसमा भारतका जगतगुरुहरू रविशङ्करदेखि रामदेव र विश्वका र चाइनाका, ताइवान, मलेसियाका 5000 जना योग गुरुहरू र योगमा विश्वास राख्ने, आस्था राख्नेलाई जम्मा गर्दैछौँ। र भर्खरै मेरो मेयर साहबसँग कुरा भएको थियो, यदि मेयर साहबले त्यो ठाउँ र केही सहुलियत रूपमा सहयोग र पार्टनरसिपको लागि उहाँले कदम बनाउनु भयो भने अर्को वर्ष अगस्तमा हामीले रोटरी नेपालले र नेपाल टुरिज्म बोर्डले यहाँ योग शिविर हामी 5 दिनको योग शिविर हामी गर्न तयार छौँ। त्यो पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु।
इतिहास लेखिन्छ, इतिहास लेखिन्छ। जब राम्रो राम्रो काम हुन्छ इतिहास लेखिन्छ। र रत्ननगरले 2019-20मा एउटा नयाँ इतिहास लेखेको छ र यो इतिहास नेपालको रोटरी मात्र नभएर साउथ एसिया जोन 6मा लेखिने गरेको म प्रतिबद्धता दिन चाहन्छु। र भर्खरै जुन प्रतिबद्धता हाम्रो जिल्ला समन्वय समितिका संयोजक कृष्ण कुमार दल्लाकोटीजीले उहाँले गर्नुभयो, त्यो सद्भाव र सहयोगको आदान प्रदान गर्न रत्ननगरका अध्यक्ष विपिन पोखरेलको सहमतिले उहाँलाई यस रत्ननगर क्लबको म एक्टिभ सदस्यको रूपमा पिन लगाइदिन चाहन्छु र उहाँलाई यस पिन ग्रहण गरिदिन अनुरोध गर्दछु। यो उहाँको इच्छा अनुसार भएको हो। उहाँको पनि इच्छा थियो तपाईँले बनाउनु है।
विश्वास गरेर कार्यक्रम सञ्चालन गर्ने जुन अनुमति प्रदान गर्यो त्यसका लागि म सम्पूर्ण रोटेरियनहरू, आदरणीय समाजसेवीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू सबैप्रति आभार प्रकट गर्दछु। कार्यक्रम सञ्चालन गर्दाको क्रममा मबाट कुनै प्रकारको गल्ती, कमजोरी वा त्रुटि भएको भए त्यो मेरो व्यक्तिगत कमी, कमजोरी वा क्षमता नभएका कारण भएको हुनसक्छ भन्ने ठानिदिनु हुन समेत यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमबाट बिदा हुँदै यस कार्यक्रमलाई विधिवत रूपमा आफ्नो अध्यक्षतात्मक मन्तव्य राख्दै धन्यवाद प्रदान गरिदिनु हुन म क्लबका अध्यक्ष रोटेरियन विपिन पोखरेलज्यूलाई अनुरोध गर्दै म यो सभाबाट बिदा हुन्छु। धन्यवाद। जय रोटरी।
सर्भिस एबभ सेल्फ भन्ने नारालाई सार्थक बनाउन यस सिसुवार चोकमा रोटरी घण्टाघरको शिलान्यास गर्न पाउँदा हर्षित भएका छौँ। रोटरी सार्वजनिक शौचालयको निर्माणपछि यस घण्टाघरको निर्माणबाट यस क्षेत्रको पर्यटनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्मको प्रवर्धन गर्न कोसेढुङ्गा साबित हुने विश्वास लिएका छौँ। यस घण्टाघरको निर्माण आउँदो माघ मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। यस निर्माण कार्यको सम्पूर्ण खर्चको व्यवस्थापन रोटरी क्लब र डिस्ट्रिक्टले गर्नेछ। घण्टाघर निर्माण भइसकेपछि रत्ननगर 7 परिवारलाई हस्तान्तरण गरिनेछ। घण्टाघर निर्माण स्थलको छनौट र व्यवस्थापनको लागि गर्नको लागि स्थानीय समाजसेवीहरू, रत्ननगर 7 तथा प्याराडाइज युवा क्लबले देखाएको सक्रिय सहभागिताको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यो आयोजनालाई सफल बनाउन रत्ननगर नगरपालिका तथा जिल्ला समन्वय समिति तथा रोटरी डिस्ट्रिक्टका सम्पूर्ण व्यक्ति तथा संस्थाहरूबाट सहयोगको अपेक्षा पनि गरेका छौँ। निर्माणको क्रममा प्राविधिक स्वरूपलाई सुन्दर बनाउन सक्दो प्रयास गरिने प्रतिबद्धता पनि व्यक्त गर्दछु। आदरणीय डिस्ट्रिक्ट लिडरहरू, यस घण्टाघरको निर्माणले रोटरी कनेक्ट the world भन्ने यस वर्षको नारालाई सार्थक बनाउन पनि इट्टा थप्ने कुरा निवेदन गर्दछु। आजको यस शिलान्यास कार्यक्रमलाई सफल बनाउन आफ्नो अमूल्य समय प्रदान गर्नुभएका डिस्ट्रिक्ट गभर्नरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै जिल्ला समन्वय समितिका प्रमुखज्यू, रत्ननगर नगरपालिकाका मेयरज्यू, पास डिस्ट्रिक्ट गभर्नरज्यूहरू, डिस्ट्रिक्ट लिडरज्यूहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा घण्टाघर निर्माणमा सक्रिय सहयोग गर्ने वडा नम्बर 7 परिवार, प्याराडाइज क्लब र स्थानीय समाजसेवीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै निर्माणको जिम्मा लिने अधिकारी, निर्माण सेवा र पत्रकार मित्रहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनहरूमा पनि यस्तै सकारात्मक तथा रचनात्मक सहयोगको पनि अपेक्षा गर्दै यो शिलान्यास समारोह अन्त्य भएको जानकारी गराउँदछु। धन्यवाद। जय रोटरी।